उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
नेपाल दर्पण शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमाले केन्द्रीय कमिटि बैठकमा अध्यक्ष ओलीद्वारा राजनैतिक प्रतिवेदन पेश। नक्कली भूटानी शरणार्थी प्रकरणमा कसैलाई फसाउने गरी प्रयास भइरहेको एमाले अध्यक्ष ओलीको आरोप।
खटाएको ठाउँमा जान अटेर गर्ने कर्मचारीलाई विभागीय कार्यवाही गर्ने सामान्य प्रशासन मन्त्रालयको तयारी। कामकाज गर्न खटाएको 7 दिनभित्र रमाना लिनुपर्ने।
कृषि ऐन नहुँदा समस्या भएको कृषि मन्त्री भूषालको गुनासो। रासायनिक मलको अभाव नहुने कृषि सचिव शर्माको दावी। यस वर्ष पानी कम पर्ने सम्भावना रहेकोले तयारी गर्न कृषि विज्ञको सुझाव।
पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई तत्काल रिहा गर्न सर्वोच्च अदालतको आदेश। मंगलबार गरेको पक्राउ गैर कानूनी रहेको भनाई।
र ए डिभिजन लीग फुटबलमा जावलाखेल युथ क्लबले फ्रेन्ड्स क्लबलाई 4-1 गोलले हरायो। नेपालले मलेसियासँग 5 खेलको T20 cricket श्रृंखला खेल्ने।
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Nepal दर्पणमा अब खबरको सिलसिला। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकमा अध्यक्ष ओलीले भूटानी शरणार्थी प्रकरण, अर्थतन्त्र, पछिल्ला समसामयिक राजनीतिक परिवेशको बारेमा जानकारी गराउनु भएको पार्टीका उपमहासचिव पृथ्वी सुब्बा गुरूङले बताउनुभयो। बैठकमा अनुशासन आयोगका अध्यक्ष केशव बडालले पार्टीभित्रको अनुशासनको स्थितिबारे, पार्टीको लेखा परिषदका अध्यक्ष डाक्टर पुष्प कणेलले पार्टी आर्थिक प्रणालीबारे र केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले चुनावको सम्बन्धमा बैठकलाई जानकारी गराएको पनि उहाँले बताउनुभयो। यस्तै बैठकमा मिशन ग्रासरूट अभियानको समीक्षा अन्तर्गत सुदूरपश्चिमका संयोजक लेखराज भट्ट, कर्णालीका संयोजक सचिव योगेश भट्टराई र कोशी प्रदेशका संयोजक राजेन्द्र गौतमले प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। बाँकी प्रदेशको प्रतिवेदन भने भोलिको बैठकमा पेश गर्ने उहाँले बताउनुभयो। ललितपुरको च्यासलमा रहेको तुलसीलाल स्मृति प्रतिष्ठानको हलमा शुरू भएको केन्द्रीय कमिटि बैठक पर्सि शनिबारसम्म चल्नेछ। गएको मंगिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावपछि पहिलो पटक एमाले केन्द्रीय कमिटिको बैठक बसेको हो।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भूटानी शरणार्थी प्रकरणमा कसैलाई फसाउने गरी सुई अर्कातिर धकेल्ने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। केन्द्रीय कमिटि बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नक्कली भूटानी शरणार्थी प्रकरणमा एमालेका केही नेताको पनि नाम आएको भन्दै जोसुकै भए पनि दोषीलाई कारवाही हुनुपर्ने बताउनुभयो। तर यसमा कसैलाई फसाउन प्रयास भइरहेको उहाँको जिकिर छ।
जोसुकैको नाम आओस्, दोषी छ भने कारवाही हुन्छ। तर एउटा कुरा के छ भने हामीले जबसम्म मानिस दोषी करार हुँदैन तबसम्म दोषी रहेछ कि भनेर आशंकासम्म गर्न सकिन्छ, तर हामी अपराधी हो भनेर करार गर्न वा दोषी नै छ भनेर करार गरिहाल्न सक्दैनौँ। अर्को कुरा हामी हेरिराखेका छौँ, कहीँ कतै कसैलाई फसाउने सन्दर्भमा कता कता लानुपर्छ त्यो प्रयास पनि भइरहेको छ। बलजफ्ती सुई अर्कातिर जान्छ भने पनि त्यसलाई मोडेर अर्कातिर सुई देखाउन खोज्ने त्यस्ता प्रयासहरू पनि भइराखेको हामीले देख्यौँ।
यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली नागरिकहरूलाई नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनेर ठगी गर्ने गिरोहका सबैलाई कारवाहीको दायरामा ल्याउने बताउनु भएको छ। आफूसँग भेट गर्न आएका नेकपा एकीकृत समाजवादीका नेता तथा जनवर्गीय संगठनका प्रतिनिधिहरूसँगको छलफलमा उहाँले दोषीलाई कुनै पनि हालतमा नछाड्ने र निर्दोष कुनै पनि हालतमा नफस्ने गरी सरकार अगाडि बढेको बताउनुभयो। यस प्रकरणमा आफूलाई कुनै पनि नेताले दबाव नदिएको उल्लेख गर्दै उहाँले दबाव आए त्यसलाई थेगेर भए पनि अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याउने दृढता व्यक्त गर्नुभयो।
यसैबीच नेपाली कांग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा नेता बालकृष्ण खाँडलाई निलम्बन गर्नुपर्ने विषय उठेको छ, तर यो विषयमा कुनै निर्णय भएन। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै सहमहामन्त्री जीवन परियारले निलम्बन गर्नुपर्ने कुरा बैठकमा उठेको तर निष्कर्षमा नपुगेको बताउनुभयो। सहमहामन्त्री परियारका अनुसार खाँड अदालतबाट दोषी ठहर भइ नसकेकाले पार्टीले आधिकारिक धारणा बनाएर जानु उचित नहुने बताउनुभयो।
सरकारले जुनसुकै तहको अदालतमा विचाराधीन राजनीतिक मुद्दा फिर्ता लिन सक्ने गरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसद सचिवालयमा दर्ता गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधेयक दर्ता गर्नुभएको हो। विधेयकको नयाँ व्यवस्था संसदबाट पारित भएमा राजनीतिक दलका नाममा विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भई विभिन्न अदालतमा मुद्दा विचाराधीन रहेको भएमा सरकारले फिर्ता लिन सक्नेछ। पछिल्लो समय सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी, सीके राउतको जनमत पार्टी र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी लगायतसँग हिंसात्मक गतिविधिमा संलग्न रहेका राजनीतिक दलहरूसँग मुद्दा फिर्ताको सहमति गरेको थियो।
निर्वाचन आयोगले राजनैतिक दलहरूलाई आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिएको छ। आयोगले कानून बमोजिम आयोगमा लेखा परीक्षण प्रतिवेदन बुझाइसकेका 82 राजनैतिक दललाई एक हप्ताभित्र प्रतिवेदन सार्वजनिक गर्न र त्यसको जानकारी आयोगलाई गराउन निर्देशन दिएको हो। दलको कार्यालय वा वेबसाइट, आम संचार माध्यम वा सामाजिक सञ्जालका माध्यमबाट प्रतिवेदन सार्वजनिक गरी सार्वजनिक गरेको मितिले 7 दिनभित्र आयोगमा जानकारी गराउनुपर्ने आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निकाल्नु भएको विज्ञप्तिमा राजनीतिक दलहरूलाई लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिएको उल्लेख छ। आयोगले निरन्तर 2 आर्थिक वर्षसम्म प्रतिवेदन पेश नगर्ने राजनीतिक दललाई त्यस्तो प्रतिवेदन पेश नगर्नुको कारण सोधेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाएको ठाउँमा नजाने र काज फिर्ता गरे पनि जबरजस्ती साबिकका कार्यालयमा बस्ने कर्मचारीमाथि कार्यवाहीको तयारी गरेको छ। आफूले गरेको निर्णय र दिएको निर्देशन पटक पटक उल्लंघन भएपछि मन्त्रालयले कार्यवाहीको तयारी थालेको हो। खरिदारदेखि सहसचिवसम्मका कर्मचारीहरूले खटाएको ठाउँमा नजाने प्रवृत्ति बढेपछि यस्तो निर्णय गर्नु परेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले गरेको परिपत्रमा खटाएको ठाउँमा नजाने कर्मचारी मात्र नभई रमाना नदिने कार्यालय प्रमुख तथा लेखा प्रमुखमाथि समेत कार्यवाही गर्ने उल्लेख छ। मन्त्रालयले हिजो गरेको परिपत्रमा रमाना भएर पनि जान नमान्ने कर्मचारीलाई सुविधा र पारिश्रमिक सम्बन्धित कार्यालय प्रमुख तथा लेखा प्रमुखबाट असुल उपर गराउने उल्लेख छ। कर्मचारीहरू खटाएको ठाउँमा नजाँदा पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत सहित कर्मचारीहरूको अभाव छ।
पाँचथरमा आगलागीमा परेर एकजनाको ज्यान गएको छ। घरमा आगलागी हुँदा फाल्गुनन्द गाउँपालिका 1 का 32 वर्षका मनकुमार नेमुवाङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। जंगलको डढेलो घरमा पुग्दा आगलागी भएको हो। यसैबीच दैलेखमा डढेलो निभाउने क्रममा घाइते भएका 10 जना मध्ये आठबीच नगरपालिका 6 का भैरे विकको उपचारका क्रममा ज्यान गएको छ। अरू 7 जनाको नेपालगंजमा उपचार भइरहेको र सामान्य घाइते भएका 2 जना प्राथमिक उपचारपछि हिजो नै घर फर्किएका जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। यसैबीच अर्घाखाँचीमा आगलागीमा परेर ज्यान गुमाएका 4 जनाको सामूहिक दाह संस्कार भएको छ। भूमिका स्थान नगरपालिका ढाकाबाङका पिताम्बर बेलवासे, पदम बेलवासे, घनश्याम बेलवासे र माधव बेलवासेको आज सामूहिक दाह संस्कार गरेको ओडा नम्बर 1 का ओडा अध्यक्ष गोपाल खनालले जानकारी दिनुभयो। मंगलबार गाउँको एक घरमा लागेको आगो निभाउने क्रममा घाइते भएका उनीहरूको ज्यान गएको हो।
जनआन्दोलन 2062-63 मा घाइते भएका जिउँदो शहीद काभ्रेको बनेपाका मुकेश कायस्थको अन्त्येष्टि भएको छ। दिउँसो उहाँको शवलाई नगर परिक्रमा गराई अघि बेलुका बनेपामा रहेको उग्र तीर्थमा अन्त्येष्टि गरिएको हो। 2062 साल चैत 27 गते बनेपाको 3 दोबाटोमा प्रहरीले चलाएको गोली लागेर बनेपा नगरपालिका 8 का 14 वर्षका कायस्थ घाइते हुनुभएको थियो। सरकारले मुकेशको जीवन निर्वाह भत्ता भनेर वर्षको 2,54,000 रूपियाँ, मुकेशको स्वास्थ्य अवस्था हेर्नको लागि एकजना अनमीको लागि वर्षको 3,38,000 रूपियाँको व्यवस्था गरेको थियो।
चितवन राष्ट्रिय निकुञ्जमा गएको 2 दिनमा दुईवटा गैंडा मृत अवस्थामा भेटिएका छन्। वैशाख 26 र 27 गते हिजो र अस्ति ती गैंडा मृत भेटिएका हुन्। निकुञ्जका सहायक संरक्षण अधिकृत महेश नेउपानेका अनुसार अस्ति कसरा क्षेत्रको तमोरताल क्षेत्रमा 4 महिनाको पोथी गैंडा र हिजो सौराहाको पटना क्षेत्र राप्ती नदी किनारमा भाले गैंडा मृत अवस्थामा भेटिएको हो। भाले गैंडा 2 वर्ष 6 महिनाको रहेको उहाँले जानकारी दिनुभयो। गएको साउनपछि अहिलेसम्म चितवन राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा मृत भेटिएको गैंडाको संख्या 18 पुगेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई फसाउने गरी प्रयास भइरहेको एमाले अध्यक्ष ओलीको आरोप, ठगी गर्ने गिरोहका सबैलाई कारवाहीको दायरामा ल्याउने गृहमन्त्री श्रेष्ठको भनाई, खटाएको ठाउँमा जान अटेर गर्ने कर्मचारीलाई विभागीय कारवाही गर्ने सामान्य प्रशासन मन्त्रालयको तयारी लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर वेदुराम भूषालले नेपालमा अहिलेसम्म कृषि ऐन नै नरहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले नेपाल कृषि प्रधान देश हो भन्ने गरे पनि कृषि ऐन नै नहुनु दुखद भएको बताउनुभयो। उहाँले अहिले मन्त्रालयले कृषि ऐन बनाउनका लागि मस्यौदा तयार पारिरहेको उल्लेख गर्नुभयो।
हाम्रो चाहिँ मूल कृषि ऐन नै रहन्छ। भन त हामीले कृषि प्रधान देश भन्छौँ, कृषि तन्त्र हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो भन्छौँ, सबै भन्छौँ नि। अहिले पनि हामी छलफल गरिरहेको छौँ नि, हामी ऐन बनाउने ठाउँमा छौँ, हामीसँग कृषि ऐन नै छैन, त्यो बनाउनु पर्छ छिटोभन्दा छिटो। अब मन्त्रालयबाट अगाडि बढाउँ भनेर हामी चाहिँ छलफल गरिरहेका छौँ, अगाडि बढ्दैछ, अहिले मस्यौदाको क्रममा छ। त्यसलाई ल्याउन सक्यौँ भने पनि कतिपय कुराहरू चाहिँ नि स्पष्ट हुन सक्छन्।
यस्तै बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले यस वर्ष रासायनिक मलको अभाव नहुने बताउनुभयो। उहाँले यो वर्ष अहिलेसम्मकै धेरै 4,72,000 मेट्रिक टन रासायनिक मल खरिदको टेन्डर निकालिएको बताउनुभयो। सचिव शर्माले आफूहरूले अर्थ मन्त्रालयले 5% बजेट कृषि मन्त्रालयलाई छुट्याउनु पर्ने माग गरेको बताउनुभयो।
5% बजेट चाहिँ कृषि क्षेत्रमा छुटाउनु पर्ने भन्ने मेरो चाहिँ अझ बजेटका साथसाथै संस्थागत संरचना बढाइदिनु पर्यो, मेन पावर बढाइदिनु पर्यो। त्यो बजेट मात्रै बढाएर हुँदैन, मेन पावर प्राविधिक जनशक्तिहरू पलायन हुने क्रम धेरै भयो, थुप्रै जनशक्तिहरू घट्या छ। अब यो जनशक्तिहरू बेलामा पदपूर्ति नगर्ने हो भने 2-3 वर्षपछि ठुलो खाडल देखिन्छ।
बैठकमा समिति सदस्यहरूले कृषि क्षेत्रमा लगानी विस्तार गरेर अघि बढ़न सरकारलाई सुझाव दिएका छन्। समितिको बैठकमा राष्ट्रिय सभा सदस्य नन्दा चपाईले आउँदो वर्षको बजेटमा सरकारले कृषि क्षेत्रमा सबैभन्दा बढ़ी लगानी गर्न आवश्यक रहेको बताउनुभयो। यस्तै अर्का सदस्य रमेश जंग रायमाझीले 85% तरकारी बाहिरबाट आयात गर्नुपर्ने र खाद्यान्न पनि ठूलो मात्रामा विदेशबाट आयात गर्नुपर्ने स्थिति राखिराख्ने हो भने कृषि मन्त्रालयको आवश्यकता नरहेको जिकिर गर्नुभयो।
यस वर्षको मनसुनमा सरदर भन्दा कम वर्षा हुने प्रक्षेपण गरिएको छ। मनसुनमा कम पानी पर्ने पूर्वानुमानसहित जल तथा मौसम विभागले पूर्व तयारीमा जुट्न किसानहरूलाई आग्रह समेत गरेको छ। पानी कम परेमा मुख्य असर धान बालीमा पर्नेछ। यसले खाद्य उत्पादन तथा चक्रमा नै असर गर्ने देखिन्छ। यस वर्षको मनसुन पूर्वानुमानलाई ध्यानमा राखेर मुख्य गरी धान बालीमा अहिलेदेखि नै गर्नुपर्ने आवश्यक तयारीबारे विज्ञको सुझावसहित मदन पौड्यालको सामग्री।
हामी त आज मकै भाँसेर त्यही दिन खेत रोप्ने हो नि त, कति अर्थमा भोलिपल्ट रोप्ने हो। हामीले 15 दिन खाली राख्यो भने त हामीलाई छुट पनि छैन।
नत्र भने त हाम्रो मौसमी पात्रो अनुसारको खेतीप्रति नै हाम्रो 2 पटक हुने वा 3 पटक हुने खेती हुँदैन। त्योभन्दा स्वाभाविक हिसाबले उत्पादन त्यसबाट पनि प्रभावित हुन्छ भन्न मैले योभन्दा पहिला पानी कम पर्दा वा पछि पानी परेका कारणले पर्ने प्रभावको कुरा गरेँ।
कृषि विज्ञ डाक्टर कृष्ण प्रसाद पौडेल किसान आफ्नो मौसमी पात्रो अनुसार नै धान खेतीको पूर्व तयारीमा छन्, तर यस वर्ष मनसुनमा कम पानी पर्न सक्ने पूर्वानुमान छ। धान रोप्ने समयमा नै पानी परेन भने धानको उत्पादनमा असर गर्नेछ। धानको उत्पादन घटेमा किसानलाई मात्र होइन, समग्र अर्थतन्त्रमा पनि असर पुग्नेछ। त्यसैले मनसुनको पूर्वानुमानलाई ध्यानमा राखेर किसानलाई आवश्यक जानकारी दिनुपर्ने र त्यसमा आफूहरूले पनि काम गरिरहेको बताउनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्कको बाली तथा बागवानी अनुसन्धान निर्देशक डाक्टर ध्रुवराज भट्टराई।
गत वर्ष पनि हामीले धान डुबान पर्दाखेरि हाम्रो चाहिँ मौसम सल्लाह बुलेटिनको इन्फर्मेसन ठाउँमा पुगेको थियो, तर चाहिँ त्यसलाई व्यापक रूपबाट सबैतिर त्यसलाई प्रयोग गर्नेतिर कोही पनि गएन। व्यवस्था गरौँ नार्कले पठाएको कुराहरूमा। नार्को अहिले मौसम सल्लाह बुलेटिन एकदम प्रत्येक पालिकाहरूमा चाहिँ पुग्ने हिसाबले व्यवस्था भइराखेको छ। मौसम विज्ञानबाट आएका जो इन्फर्मेसनहरू छ त्यसलाई चाहिँ कृषिसँग रिलेट गरेर पालिका पालिकामा पुर्याउने चाहिँ प्रबन्ध गरिरहेका छौँ, तर भने जति त्यति इफेक्टिभ अझै पनि हुन सकेका छैन।
पोहोर 54,86,000 मेट्रिक टन धान फलेको थियो। यो अघिल्लो वर्ष 2078-79 को तुलनामा 6.94% धेरै हो। पोहोर परारको तुलनामा धान उत्पादन केही बढे पनि 3 वर्ष अघिको तहमा पुग्न सकेको छैन। नेपालमा अहिलेसम्मकै सर्वाधिक धान उत्पादन आर्थिक वर्ष 2077-78 भएको थियो। त्यस वर्ष रासायनिक मलको व्यवस्थापन तथा मौसमले पनि साथ दिएका कारण 56,21,000 मेट्रिक टन धान फलेको थियो। तर सधैँ मौसम अनुकूल हुँदैन। चाहिएका बेला पानी नपर्ने, नचाहिएका बेला पानी पर्ने हुनाले किसान समस्यामा छन्। यस्तो अवस्थामा सुक्खा तथा कम सिंचाई हुने ठाउँमा त्यसै अनुसार धानका जात लगाउन सकिन्छ। नार्कका वरिष्ठ वैज्ञानिक कृष्ण कुमार मिश्र।
अब यसको लागि के छ भने कृषि अनुसन्धान परिषदले अलिकति कम पानीमा हुने विभिन्न किसिमका जातहरू र विभिन्न प्रविधिहरूको विकास गरिसकेका छ। ती प्रविधिहरू युज गर्नु पर्यो, जस्तै कि सुक्खा धान 1, 2, 3, 4, 5, 6 र हालसालै नै हर्दीनाथ 5 भन्ने जात निस्केको छ। यी धानहरू के छ भन्नुहुन्छ भने कम पानी अर्थात् थोरै पानी भए पनि हुन्छ। यसकारण त्यस्तो ठाउँ जहाँ कि सिँचाइको सुविधा छैन, जहाँ कि आकाशै पानीको भरमा खेती हुन्छ, त्यस्तो ठाउँको लागि कृषि अनुसन्धान परिषदले निकालेका जुन प्रविधिहरू छन्, जुन जातहरू छन्, ती जात र प्रविधि युज गर्नको लागि म यहीँबाट आह्वान गर्न चाहन्छु।
अहिले मौसममा देखिएको फेरबदललाई जलवायु परिवर्तनको असरसँग पनि जोडिएको छ। जलवायु परिवर्तनको असर धान बालीमा प्रत्यक्ष देखिन थालेको छ। पानी कम पर्ने पूर्वानुमान अनुसार सुक्खा धानको जात छनौट गर्न विज्ञको सुझाव छ। त्यसमध्ये सबैभन्दा राम्रो सुक्खा धान 1 र 3 रहेका छन्। यी धानका जातले थोरै सिंचाई भए पनि राम्रो उत्पादन दिन्छन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा रहेका अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँग आउँदो आर्थिक वर्ष 2080-81 को बजेटका विषयमा छलफल गर्नुभएको छ। अर्थ मन्त्रालयमा आज भएको छलफलमा विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र अन्तर्राष्ट्रिय वित्त निगम जस्ता बहुपक्षीय विकास साझेदार, अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, Japan, Korea, Switzerland, Norway, Finland, European Union, Germany लगायतका द्विपक्षीय विकास साझेदार संस्थाहरूका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। छलफलका क्रममा अर्थमन्त्री डाक्टर महतले नेपाल सरकारका आउँदो दिनका प्राथमिकता, आउँदो बजेटले लिने मार्गदर्शन र सिद्धान्तका विषयमा जानकारी गराउँदै नेपाल सरकारले उपलब्ध साधन र स्रोतको उच्चतम सदुपयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल वायुसेवा निगमले दुईवटा विमान खरिद गर्नको लागि योजना अघि बढाउन उपसमिति गठन गरेको छ। प्रादेशिक रूपमा हवाई कनेक्टिभिटी बढाउने उद्देश्यले शहरी क्षेत्रका विमानस्थलमा उडान भर्न सक्ने दुईवटा जहाज खरिद गर्ने कार्य अघि बढाएको हो। यसका लागि वैशाख 26 गते बसेको निगमको संचालक समितिको बैठकले समिति सदस्य वरिष्ठ क्याप्टेन सुधीर शमशेर राईको संयोजकत्वमा 9 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिले 21 दिनभित्र प्रतिवेदन बुझाउने गरी काम शुरू गरिसकेको निगमले निकालेको विज्ञप्तिमा उल्लेख छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
मिलाउ हातमा हात, आयो हजुर कृषिमा मुक्तिनाथ।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार, उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal Entrepreneurship Education Foundation, NEEF, Bagbazar, Kathmandu.
Mobile number 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। शेयर बजार आज पनि घटेको छ। हिजो सामान्य घटेको शेयर बजार परिसूचक नेप्से आज 3.34 अंकले घटेर 1838 बिन्दुमा झरेको छ। आज 250 वटा कम्पनीको 21,05,000 किता शेयर 57 करोड़ 88 लाख रूपैयाँमा कारोबार भएको छ।
बर्दियाको ठाकुरबाबा नगरपालिका नेपालकै पहिलो पूर्ण हात धुने पालिका घोषित भएको छ। पूर्ण सरसफाईयुक्त पालिकाको अभियान आफ्नै पहलमा हात धुने स्थान भन्ने नारासहित ठाकुरबाबा नगरपालिकालाई पूर्ण हात धुने पालिका घोषणा गरेको नगर प्रमुख तिलक राम लम्सालले जानकारी दिनुभयो। हातका माध्यमबाट विभिन्न प्रकारका सरुवा रोग र नसर्ने रोग अन्त्य गर्नका लागि सबै घर घरमा हात धुने स्थान बनाई नेपालकै पहिलो नमूना पालिका घोषणा गरेको उहाँले बताउनुभयो।
पछिल्लो 24 घण्टामा थप 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1630 जनाको नमूना परीक्षण गर्दा 30 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 31 जना संक्रमित निको भएर घर फर्किएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 120 जनामा झरेको छ।
डोटीको बढीकेदार गाउँपालिका वडा नम्बर 5 मार्कोटमा पहिलो पटक सोलर मिनी ग्रेड जडान भएको छ। वर्षौंदेखि सल्लाहको झरो टुकी बालेर अन्धकारमा बस्दै आएका स्थानीयवासीहरू अहिले 100 किलोवाट क्षमताको सोलर मिनी ग्रेडबाट बत्ती बाल्न पाएपछि खुसी भएका छन्। सौर्य मिनी ग्रेडबाट त्यस क्षेत्रका झण्डै 290 घरधुरीमा बत्ती बलेको गाउँपालिकाका उपाध्यक्ष डम्मरी विष्ट कलेलले बताउनुभयो।
बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रदेशलाई दूध उत्पादनको केन्द्र बनाउने योजना अघि सारेको छ। मन्त्रालयले प्रदेशभित्रका तराईका जिल्लामा 30,000 लिटर दूध संकलन क्षेत्र र पहाड़मा 5,000 लिटर दूध संकलन हुने क्षेत्रलाई समेटेर दूध जोन बनाउन शुरू गरेको हो।
हत्या आरोपमा धादिङमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। हिजो बेलुका गल्छी गाउँपालिका वडा नम्बर 8 निबुवा बोटेमा रहेको एक होटलमा खाजा खान गएका गल्छी गाउँपालिका 8 कटल पौवाका 27 वर्षका विनोद थापा मगरको हत्या भएको थियो। हत्या आरोपमा होटल सञ्चालक निरज पण्डित र पण्डितकी आमा सरस्वती सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको हो।
मेरो पनि भन्नु छ।
पदम खनालले लेख्नु भएको छ, देशका अरू ठूला घटनाहरू पनि छानबिन हुन जरुरी छ। बालुवाटारको जग्गा प्रकरण जस्ता सयौं घटना छन्। सबै घटना छानबिन गरी दोषीलाई कारवाही हुन पर्यो। रामबहादुर बस्नेतको प्रतिक्रिया छ, भ्रष्टहरू आफैले खनेको खाडलमा भरिँदैछन्। पुष्पा नाम गरेका साथीले ठट्टा गर्दै लेख्नु भएको छ, सांसद टोपबहादुर रायमाझीसँगै हराएको सियो मैले हिजै भेट्टाए, तर प्रहरीले टोपबहादुरलाई अझै भेटाउन सकेन।
गर्मीसँगै संक्रामक रोगको जोखिम बढ़ेको खबरमा दिलबहादुर थापाको प्रतिक्रिया छ। यो बेलामा हामी आफै सचेत र सजग रहनुपर्छ। आफ्नो घर वरिपरि सरसफाई गर्ने, जताभावी फोहोर नफाल्ने र प्लास्टिक जन्य फोहोरलाई निश्चित ठाउँमा व्यवस्थापन गर्ने गर्नुपर्छ। रुगाखोकी लगायत सरुवा रोग लागेपछि स्वास्थ्यकर्मीको सल्लाहमा औषधि खानुपर्छ। जनआन्दोलनका घाइते जिउँदो शहीद मुकेश कायस्थको निधनप्रति दुःख व्यक्त गर्दै शिव रेग्मीले लेख्नु भएको छ। जनआन्दोलनमा कैयौं नागरिकले ज्यान गुमाए, व्यवस्था परिवर्तन भयो, नेता, उच्च पदस्थ व्यक्ति र शासन गर्नेहरू रातारात नवधनाढ्य बने, तर नागरिकको जीवनशैली र दैनिकीमा भने परिवर्तन आउन सकेन। बाजुरामा यो महिना मात्रै 6 पटक भूकम्प गएको खबर उज्यालो अनलाइनमा पढेपछि गम्भीर दुवाडीको प्रतिक्रिया छ। भूकम्प भन्नासाथ अझैसम्म पनि डर लागेर आउँछ। कतिखेर कहाँ के हुन्छ, कसलाई के थाहा। तसर्थ सावधानी हुन र सचेत बन्नुको कुनै विकल्प छैन। अनि यही खबरमा भिजिट नेपाल नाम राखेका साथीले भन्नुभएको छ, आइरहेका सानातिना कम्पनलाई बेवास्ता गर्नुहुन्न, यो ठूलै भूकम्पको संकेत पनि हुन सक्छ, त्यसैले सचेत बनौ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल्सिना। नेपाल दर्पणमा अब विदेशको खबर। पाकिस्तानको सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई तत्काल रिहा गर्ने आदेश दिएको छ। खानका वकिलहरूले दर्ता गरेको उजुरीमा सुनवाई गर्दै सर्वोच्च अदालतले मंगलबार गरेको गिरफ्तारी गैर कानूनी रहेको भन्दै तत्काल रिहाईको आदेश दिएको बीबीसीले जनाएको छ। भ्रष्टाचार सम्बन्धी एक मुद्दालाई लिएर पाकिस्तानी प्रहरीले खानलाई अदालत परिसरबाटै पक्राउ गरेको थियो। खानको पक्राउसँगै पाकिस्तानभर चर्किएको प्रदर्शनका क्रममा कम्तीमा 10 जनाको ज्यान जानुका साथै 2000 जना भन्दा धेरै मानिसहरू पक्राउ परेका छन्। खान पक्राउ परेपछि खान र सेनाबीच समेत तनाव बढ़ेको छ। खानको पक्राउपछि पाकिस्तानमा पूर्व विदेश मन्त्री एवं पाकिस्तान तहरिक ए इन्साफ दलका नेता शाह महमुद कुरैशी पक्राउ पर्नु भएको छ।
भारतले रूसबाट कच्चा तेल खरिद गरेर एक वर्षमै 40 अर्ब भारतीय रूपियाँ बचाएको छ। युक्रेनमाथि रूसले आक्रमण शुरू गरेपछि रूसी तेल नकिन्न युरोप र अमेरिकाको दबावका बीच रूसबाट तेल किनेको भारतलाई 40 अर्ब भारु फाइदा भएको बीबीसी हिन्दीले जनाएको छ। रूसले भारतलाई विश्व बजार भन्दा सस्तोमा कच्चा तेल दिएकाले फाइदा भएको हो। सन् 2022मा भारतले रूसको तेल खरिद अघिल्लो वर्षको तुलनामा 10 गुणाले बढाएको छ। रूस युक्रेन युद्धले कच्चा तेलको मूल्य बढेको बेला भारतले अरू देशको खरिद घटाएर रूसको बढाएको हो। सन् 2022मा भारतले अरू देशको तुलनामा रूसको तेल किन्दा प्रति टन झण्डै 7,300 भारु फाइदा भएको बीबीसी हिन्दीले जनाएको छ। रूस युक्रेन युद्ध शुरू भएपछि अमेरिका र युरोपको नाकाबन्दीमा परेको रूसले चीन र भारतलाई सस्तोमा कच्चा तेल उपलब्ध गराइरहेको छ।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा जावलाखेल युथ क्लबले फ्रेन्ड्स क्लबलाई 4-1 गोल अन्तरले हराएको छ। जितसँगै उपाधि होडमा जावलाखेलले बलियो दावेदारिता प्रस्तुत गरेको छ। फ्रेन्ड्स 19 अंक सहित तालिकाको 11औं स्थानमा यथावत छ। फ्रेन्ड्समाथि रेलिगेशनको डर अझै पनि यथावत रहेको छ।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले मलेसियासँग 5 खेलको टी20 श्रृंखला खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज यसबारेमा जानकारी दिएको हो। मलेसियाको घरेलु मैदानमा हुने प्रतियोगिता आउँदो मे 29मा शुरू हुनेछ। दोस्रो खेलमा नेपाल र मलेसियाले मे 30मा खेल्नेछ। यस्तै तेस्रो खेल जुन 1, चौथो खेल जुन 3 र पाँचौं तथा अन्तिम खेल जुन 4मा हुनेछ।
र इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स खेलिरहेका छन्। घरेलु मैदान इडेन गार्डनमा टस हारेपछि ब्याटिङको निम्तो पाएको कोलकाताले ताजा अवस्थामा 9 ओभर 2 बलको खेल सकिँदा 2 विकेट गुमाएर 65 रन बनाएको छ। कोलकाता र राजस्थानको समान 11 खेलमा समान 10 अंक छ। राजस्थान तालिकाको 5औं र कोलकाता छैटौं स्थानमा छ। आईपीएल क्रिकेटमा गैराती भएको खेलमा चेन्नई सुपर किंग्सले दिल्ली क्यापिटल्सलाई 27 रनले हराएको थियो।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
एमाले केन्द्रीय कमिटि बैठकमा अध्यक्ष ओलीद्वारा राजनीतिक प्रतिवेदन पेश। नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई फसाउने गरी प्रयास भइरहेको आरोप।
खटाएको ठाउँमा जान अटेर गर्ने कर्मचारीलाई विभागीय कार्यवाही गर्ने सामान्य प्रशासन मन्त्रालयको तयारी। कामकाज गर्न खटाएको 7 दिनभित्र रमाना लिनुपर्ने।
कृषि ऐन नहुँदा समस्या भएको कृषि मन्त्री भूषालको गुनासो। रासायनिक मलको अभाव नहुने कृषि सचिव शर्माको दावी। यस वर्ष पानी कम पर्ने सम्भावना रहेकोले तयारी गर्न कृषि विज्ञको सुझाव।
पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई तत्काल रिहा गर्न सर्वोच्च अदालतको आदेश। मंगलबार गरेको पक्राउ गैर कानूनी रहेको भनाई।
र ए डिभिजन लीग फुटबलमा जावलाखेल युथ क्लबले फ्रेन्ड्स क्लबलाई 4-1 गोलले हरायो। नेपालले मलेसियासँग 5 खेलको टी20 क्रिकेट श्रृंखला खेल्ने।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम भएकाले चनाखो रहौं। नमस्कार।